बाबा मामालाई सेटअप गरेर यहाँ बोलाइसकेको छु। अब यहाँ बस्नुहुन्छ है, यो चाहिँ सरप्राइज छ। ल
नातिनीको बर्थडे हो कि के हो?
धेरै दुःख गर्यौ आमा, तिम्रो चोली टाल्छु कि त, वेदनाको बादल हटाई सुखी दियो बाल्छु कि त, वेदनाको बादल हटाई सुखी दियो बाल्छु कि त, रात दिन। ल ल हुन्छ, हस् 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 मामा।
भाग्यमानी हुनु, अझै भाग्यमानी हुनु है छोराबुहारी।
ल यो चाहिँ कुनै बाउको मुख हेर्ने दिनको, कुनै आमाको मुख हेर्ने दिनको हो कि कुनै बर्थडेको।
धन्यवाद। कुनै बर्थडेको
चट्ट हैला फुकौँ दुईजनाले सक्नु मार्नु पर्यो है त।
एकैचोटि।
स्याबास। त्यही माथि
धेरै धेरै सुस्वास्थ्य र आयुको कामना गर्दै है मामालाई चाहिँ।
ल ल,
ल यो छ है सानो मेरो उपहार चाहिँ यहीँ अगाडि अडिने हुन्छ होला भनेको त।
होइन
ल हाम्रो पापाको मामाको चाहिँ
केटीवाला नि राम्रो हुन्छ।
त्यही राम्रो आउँछ त।
राम्रो बेटी।
बेटी हो र यो होइन र?
त
आम्मोमोमोमोमो। अनि विशेष गरेर चाहिँ पापा मामाको सुस्वास्थ्य र दीर्घायु होस् भनेर छोरा बुहारी, कान्छा छोरा बुहारी अनि नातिनीको तर्फबाट है यो चाहिँ।
त्यो प्र्याङ्क।
ल है, यो चाहिँ हाम्रो मामाको लागि चट्ट ल्याइदिएको ग्लेनफिडिच हो है। ल
ल।
हेलो हेलो नमस्कार अनि छड्के सलामहरू सम्पूर्णमा प्रिन्सेस सिरिफा फ्यामिली च्यानलमा वाम वाम welcome छ। म सञ्जीव पारदर्शी। म चाहिँ अब ब्रिटिस आर्मीमा सेवारत छु होइन। पहिलो परिचय चाहिँ मेरो त्यो हो। दोस्रो परिचय चाहिँ म गीतहरू लेख्न एकदमै रुचाउँछु। यो आज भन्न जरुरी छ जस्तो लागेको छ है मलाई। किन जरुरी छ भनेर भरे थाहा पाउँदै जानुहुनेछ। मैले लेखेको गीतहरू चाहिँ एउटा डायमन्ड लाउरे अनि अत्याधिक मन पराइदिनु भएको अर्को चाहिँ हो भुइँसोरी ढोगे है, भुइँसोरी ढोगे है त्यो छ। अनि यता चाहिँ छ श्रीभाममा सुषमा रूपा बुङराई मेरो मिसेस।
बेसरी ढोगे है बेसरी ढोगे।
आज साहित्यिक कुरा पनि गरिहालौँ। लाउरेनी फुल यो चाहिँ उसले लेखेको उपन्यास हो।
मेरो होइन नि त्यो, विवेकको।
तपाईँहरूले पढ्नु भएको छ कि छैन? सायद लाग्छ पल्टन घरमा लाउरेको मिसेसले लेखेको पहिलो उपन्यास होला लाउरेनी फुल। अनि लेखिका चाहिँ यहीँ हुनुहुन्छ सुषमा रूपा बुङ। अनि यता चाहिँ हुनुहुन्छ मेरो आदरणीय पापा।
सानो त्यो टट्टी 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 प्लिज।
पापा नमस्कार।
नमस्कार नमस्कार।
अनि यता चाहिँ हुनुहुन्छ मामा, नमस्कार।
नमस्ते।
सानो ओ
अनि जसको नामबाट युट्युब च्यानल खोलिएको छ उहाँ हुनुहुन्छ श्रीफा राई। हेलो त्यो छ। पापा यता आएर जुत्ता लाउँदै गर्नुहोस्, म बोल्दै गर्छु। अनि आज हामी कता जाँदैछौँ त भनेर चाहिँ मामाले जुत्ता लगाइसक्नु भएछ। मामाले नि भनिदिनु त मामा हामी कता जान आँटेको छौँ?
अब फोटो खिच्न जानु भन्दैछौँ छोरा बुहारीहरू नातिनीहरूसित।
च्याट्ट लाएर है फोटो खिच्न जाने
यहाँ तयार हुँदैछौँ, जुत्ता लाउँदैछौँ, अब हिँड्ने तयार भयौँ।
लाउँदैछु।
माथि देखाइदिनु रे।
हजुर आमामा ल सिरिफा उफ्रिँदैछ त्यो छ है। ल पापा पनि यहाँ चट्ट ह्यान्डसम भएर बसिराख्नु भएको छ।
ल म पनि तयारी हुँदैछु,
ह्यान्डसम मामा यता ब्युटिफुल भएर बस्नु भएको छ।
ब्युटिफुल उडिजाने हो कि कता हो? पक्रिन्छ कि छोरा बुहारीले?
म पक्रिन्छु नि यसरी च्याप्प लाएर त्यो छ।
अरे उडी गयो भने कतातिर?
अनि हाम्रो भाइ चाहिँ फोटो खिचिदिने भनेर भनेको छ, भोलि कोर्समा जाने रे, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। सिरिफाममा पनि यहाँ तयारी भएर बसेको छ। आजको फोटो सेसन चाहिँ कडा होला जस्तो छ है हाम्रो है। पापा हामी तयारी हो?
तयारी एकदम रेडी। ल
रेडी? मामा रेडी?
रेडी रेडी भएको रेडी।
रेडी। ल आज दामी फोटो खिचेर ठुलो बनाएर घरमा राख्ने प्लान छ है हाम्रो।
हुन्छ हुन्छ।
हुन्छ, ल ल ल ल, जाउँ जाउँ ल।
च्याट्ट लाएर हाम्रो परिवारको त्यो छ। यहाँ फोन आयो बुढी, ऊ गर त, भाइले फोन गरे जस्तो छ। हेलो,
Hello?
एकछिन बस्दै गर्नु है ल, एकछिन पर्ख ल, एकछिन बस्नु त।
Oh no,
अहिले कता हो?
कता हो, कता हो?
हामी आउन लागेको, रेडी भइसक्यौँ
कता हो कता हो
होइन पापा।
सबैजना।
होइन पापा।
ए हो,
कता हो कता हो?
ओके ल ल ल। ए हो र, या ओके ल ल ल ल। त्यो भित्रको ढोका
के त
तारा बाजी लै लै मामा आइ।
थुन
हुन्छ।
आइसक्नु।
त्यो एकछिनमा बाल्ने। पापा मामा एकछिन पर्खिनु है। त्यहीँ बस्दै गर्नु न, म आइहाल्छु।
लडेर कामराङको मुख होला।
Wait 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 wait, wait outside, wait outside. ल I'm coming, म आइहाल्छु। ल बेबी मिमीसँग बसेर म पानी खान्छु अनि आउँछु। ल यो चाहिँ अहिले अन्तिममा।
Surprise, okay? Don't say it's a surprise, don't say. Okay?
Yeah.
No, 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 we need light, we need light.
But I want to turn off it.
Please, Sanu, please, come.
Just one time, okay?
One time. Hush.
Hush. Siripa.
Too
देखिँदैन माथि टोयलेट
मामा खोइ त? मामा टोइलेटमा लाग्नुभयो?
सोचको लागि।
भाइले फेरि के अरे अहिले ऊ खिच्ने भनेको काम अर्जेन्ट पऱ्यो भनेर उता जानु पऱ्यो, एकछिन आउँछु भन्दैछ क्या।
ए
आधी घन्टा पछाडि आउँछ अरे। एकछिन जुत्ता चाहिँ निकालेर यहाँ बसिराखौँ न है, तातोमा बस्दै गरौँ।
ए ठिकै छ, ल ल हुन्छ।
मामाको यति बेला टोइलेट आएछ फेरि। ल आधी घन्टा पर्खौँ, त्यति बेलासम्म यसो पो गर्नु पर्ला हौ, खाना खाम मलाई, खाना खाम, त्यस पछाडि खाना खाएर चाहिँ लाग्नुपर्छ।
कता कता गयो हो र?
ठ्याक्क अब भोक पनि लाग्दैछ। ल
को नि त
मेरो कोट पनि फुकाल्नु पर्छ।
खाना खाँदा त एक घन्टै बित्दैन होला।
भाइलाई पर्खाउन लाम न, अब हामीले भनेको बेला ऊ के ऊ हिँड्यो भनेपछि हामीले पनि पर्खाउन सक्यो नि त एकछिन होइन, मिला मिला।
ए 6:21। ठिकै छ।
ल मामा एकछिन पर्ख्यौँ है।
त्यो कोट फुकाल्दा हुन्छ होला कि? हुन्छ, तातो छ
माटो थिएन र माथि त्यसै त गएको।
है।
ल दुःख भयो एकछिन, अब आधी घन्टा भात पस्क, भात पस्क, त्यस पछाडि खाएर ठ्याक्क जानुपर्छ।
यो मेरो कोट तानिदिनु त, कोट तानिदिनु त,
लु सम्झनाको लागि दामी भिडियो पनि बनाऊँ भनेको भाइले धोका दियो त एकछिनको लागि।
क्यामेरा
टुरुरुरुरु। ल भित्र बस्दै गरौँ, श्रीफाले नेपाली उ गर्दैछ। ल
यसले काटिसक्यो।
We need light छोरी, please please, okay be good girl हस्। ल
I'm just eating a little bit chocolate.
ल यता आउनुहोस् पापा मामा भित्र आउनु।
Just. I didn't take off this bit.
ल
I didn't take off this bit.
ल
आउने
More chocolate.
मैले चाहिँ बाबा मामालाई सेटअप गरेर यहाँ बोलाइसकेको छु। अब यहाँ बस्नुहुन्छ है। यो चाहिँ सरप्राइज हो। भिडियो camera चाहिँ श्रीफामाले खिच्दैछ।
I'll make this for you.
श्रीफा ओइ not now, be good girl please, if that's very rude behavior, okay?
ज्ञानी छोरी
We will cut and eat.
आउँछ।
हस् हस् भन्नुहोस्। I will give you something. I will give you something.
त्यो दिनु न उसको।
I want to.
I give you surprise. Yeah, show to me, show to mommy. Surprise for you.
I want to take out it.
निकाल्नु भएको?
I want to eat the chocolate what's inside.
भित्रै ल्याउनु, भित्रै झुन्डाउने ठाउँ छैन।
The chocolate.
पापा आउनु लु, भित्रै ऊ जाम खाम अनि जाउँ। हामी आयौँ। मामा यता आउनुहोस्।
हस्
अब धोका दिइहाल्यो भाइले है कि। ल यहाँ बस्नुहोस्।
होइन
ल यहाँ बस्नुहोस्।
न भोलि दिउँसो जाँदा हुँदैन।
दिउँसो यता आउनु न, किन अल्छी लाग्यो?
Take out! Take out! Take out! Take out!
खाएपछि त
लु
Take out, Daddy.
लु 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 लु।
एकछिन ल यहाँ बस्नुहोस् पापा, यता।
के पो गरेको
लु बस्नु न।
ए हो र त, सरसप हो।
लु लु च्याप्पै बस्नु त।
के
Nasina goes down.
चिया कलार अब भाइले फोटो खिच्न धोका दिइहाल्यो हो कि, अब च्याट्ट हामी यहाँ बस्नुपर्छ।
के के गरे?
ए राम राम राम,
ल
अलिक उठो त र।
के
अलिकति
के
त्यो झरो।
टाँसिएर बसौँ त। ल सिरिफाममा चाहिँ भिडियो खिच्दैछ, हामी चाहिँ यहाँ छौँ। पापा मामालाई फोटो होइन, यो ठिक छ, अहिले हिटर अफ गर्नुपर्छ।
टोपी झिकुङ कि के हो?
भिडियो के अरे
आइ
फोटो खिच्न जाने भनेको भाइले एकछिन कुरायो होइन। अब हामी यता आयौँ, कान्छाले कता लाँदै थियो फोटो खिच्नु होइन, त्यो छ।
फोटो खिच्नु लाँदै थियो फेरि।
तिमी यो राखेर तिमी पनि यता बस कि
अहिले एकछिन राम्रो आउँदैछ क्या।
हो। ए यहाँ ल अब यस्तो छ है पापा मामा।
राख्ने राम्रो।
अन्त फेरि भित्र पसेर त कोठामा आएको त के के भयो सबै खोली।
ल
नातिनीको बर्थडे हो कि के हो?
अब यस्तो छ है सानो, ल यो
बेबे मिमीको बर्थडे होला हौ आज त।
हो र?
I will open it, keep silent हस्। ल पापा मामा आज चाहिँ खासमा के हो भने होइन, अब छोरो परदेश लागेको कति झन्डै 16 वर्ष भयो कि, 16 वर्ष भयो।
अँ अँ
त्यस पछाडि अब पापा मामाले हामीलाई जन्माएर हुर्काएर बढाएर कसैलाई लाउरे बनाउनु भयो, कोही कता कोही कता आफ्नो आफ्नो गरी खाँदैछन् होइन।
अँ
पापा मामाले धेरै मेहनत गर्नुभएको छ। अनि अब छोरो परदेश लागे पछाडि चाहिँ पापा मामासँग बसेर अब पापाको मुख हेर्ने दिन सँगै बसेर हेर्न पाएको छैन छोरोले, आमाको मुख हेर्ने दिन हेर्न पाएको छैन, भिडियो कलमा मात्रै हेरिँदैछ होइन।
अँ अँ अँ
अनि धेरै उहरू मजाले गर्न पाइएन नि त 16 वर्ष होइन।
अँ अँ अँ
अनि प्लस पापा मामालाई धेरै मेहनत गरेर हामीलाई यहाँसम्म ल्याउनु भएकोमा छोरा बुहारी अनि नातिनीको तर्फबाट विशेष है धन्यवाद भन्ने।
अँ अँ
अनि पापाको मामाको मुख हेर्न पाइएन त्यो दिनहरूमा गर्न पाइएन, त्यो पनि आजै गर्ने, सबै कुरा धन्यवाद बधाईदेखि लिएर सबै कुरा चाहिँ आज दिने भनेर खास खासमा छोरा बुहारीले अनि नातिनीले तयारी गरेको हो कि
अँ अँ अँ
ए
त्यो हो। ल त्यो
ल
ल ल,
हो। अनि मैले फोटो खिच्न लान्छु भनेर खास खासमा नेपालीमा होइन आजभोलि प्र्याङ्क भन्छ त्यो झुक्याउनुलाई, देख्नु भएको छ होला होइन, प्र्याङ्क गरे जस्तो गरेको।
देखेको नि।
यहाँ कोही भाइ फोटो खिच्न आउँदै छैन अहिले है, त्यो छ। अनि छोरा बुहारीले सल्लाह गरेर यो चाहिँ हामीले चट्ट आज पापा मामालाई धन्यवाद भन्ने अनि सबै कुराहरूको लागि है यो चाहिँ सेलिब्रेसन भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ अब हर्षोल्लास मनाउने।
ए लु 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 लु, एकदम लु लु। हजुर, ल यो प्र्याङ्क।
अनि विशेष गरेर चाहिँ पापा मामाको सुस्वास्थ्य र दीर्घायु होस् भनेर छोरा बुहारी, कान्छा छोरा बुहारी अनि नातिनीको तर्फबाट धेरै वर्ष अझै बाँच्नु, यसरी नै स्वस्थ भएर बस्नु भनेर हाम्रो तर्फबाट यो चाहिँ आज हर्षोल्लास मनाउने है त्यो
ल ल।
लु
कार्यक्रम हो। अब हामी त्यतातिर लाग्छौँ। अनि अर्को कुरो पनि छ, एकछिनमा भन्छु त्यो विशेष कुरो चाहिँ भ्लग हेर्नेहरूले पनि हेर्दै हुनुहुन्छ, नछुटा हेर्नु होला है।
ल ल ल ल,
ल मामा हामी के अरे गर्मी भएर निकाल्यो होइन, एकछिन लाउने भनेर। पापाको गलबन्दी के छ, गर्मी भएर निकाल्नु, हिटर अन
हुन्छ,
कोट निकाल्दा नि हुन्छ।
गरेको छु ल।
खाना लाग्छ भनेर निकालेको नि।
ल अब चट्ट हामी चाहिँ मनाउँछौँ, सुरु गर्छौँ हो कि। च्याट्ट मैले बालेँ ल।
ल ल
ल ल।
यो चाहिँ इन्द्रेणी रङको छ, इन्द्रेणी जस्तै हाम्रो जिन्दगी चाहिँ अहिलेसम्म पापा मामाको आशीर्वादले रङ्गी चङ्गी रमाइलो भइरहेको छ।
लु,
अनि पापा मामालाई पनि खुसी सुखी बनाउने हामीले इन्द्रेणी रङ दिने कोसिस गरिरहेको छौँ होइन, त्यो छ।
हुन्छ, ल ल,
त्यही भएर इन्द्रेणी रङको छ है यो। ल
हुन्छ।
ल ल।
च्याट्ट लाएर यो केक, यो चाहिँ कुनै बाउको मुख हेर्ने दिनको, कुनै आमाको मुख हेर्ने दिनको हो कि।
लुगा टर्छ है हामी त।
अलिअलि त डढे पनि केही हुँदैन।
कुनै बर्थडेको।
कुनै बर्थडेको, अरू भन्दै जाऊ बुहारी। कुनै दीर्घायुको कामना, यो सबै एकैचोटि हामीले है।
ल ल।
अब परदेशी भइएको छ, घरिघरि अब भेटघाट हुँदैन हो कि, मन हुन्छ तर अब
हो नि,
यसो गरौँ न होइन, के हात बिगार्नु हो कि, यो हातले त अझै धेरै गरी खानु छ हातले होइन पापा मामा।
अँ, एउटामा चल्काएर सबैमा
हो नि,
अनि
च्याट्ट लाएर कान्छो राईको हात डढ्यो भने त हो, यहाँ संसार हल्लाउने बाँकी छ।
त्यो त जलेन। ए हो नि,
सधैँभरि हाँसी खुसी सबै बस्नु पाऊँ, सन्चो सुबिस्ता।
हजुर हजुर
9 महिना गर्भमा बोकेँ, अनि 10 धारा दुध खुवाएँ, अब सम्राट भयो।
अनि
अब त तिमीहरूको अब परन्तुसम्म हेराहेर राम्रो गरेर मिल्नु बस्नु सल्लाह मिलाउनु कान्छा र कान्छीले
हजुर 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 हस् मामा हजुर। यहाँ पनि यहाँ हात राखेर दिनु त आशीर्वाद कान्छीको पनि किन भन्नु न, मामाले त आशीर्वाद बिचरा
धेरै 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 आशीर्वाद। 100 वर्ष बाँच्नु, 100मा अझै काट्नु पनि
हतपत दिनु हुँदैन।
त्यही हो के, हतपति दिनुहुन्न, मनमा दिनुहुन्छ नि त प्राय।
धुनपुतली नलागोस्। मेरो छोरा बुहारी नातिनीहरूलाई धेरै धेरै बाँच्नुपर्छ।
हजुर हजुर
अब यसबेला भेट्यो, अब आगो भेटिन्छ होला, त्यहाँपछि यसो उमा फोनमा हेराहेर गरौँ।
मजाले। हामी 5-6 महिनामा आइहाल्छौँ नि।
बस्नु एकै ठाउँ बस्नु नपाए पनि फोनमा हेराहेर गरियो भने धेरै अब भेटे जस्तै नि लाग्छ मलाई, मनमा सन्तुक हुन्छ, निन्द्रा लाग्छ मलाई।
नि लाग्छ। हो नि।
अब छोरा बुहारीहरू छोराछोरीहरू मिलेन भने त म त रातभरि सुत्दिनँ।
सुत्नुहुन्न।
अनि मिलेर बस्नु, राम्रो सल्लाह मिलाउनु, भाग्यमानी हुनु, अझै भाग्यमानी हुनु है छोरा बुहारी।
हुन्छ मामा, हस् ल ल हुन्छ, हस् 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 मामा ल।
धन्यवाद।
हाम्रो मामाले चाहिँ आशीर्वाद प्राय मनमा नै दिनुहुन्छ, आज चाहिँ बोलेर मजाले दिनुभएको, त्यही भएर हात यहाँ राखेर थापेको है मैले। अब हामी
यसो नजाने पनि बलैले दिएको लोधर चाहिँ नहोस्।
हो नि
ल खुसी हुनु भन्नु ल
होइन खुसी, हस् मामा त्यो छ।
खुसी हुनु, खुसी हुनु।
अब हामी के गर्छौँ, सिक्वेन्स के छ बुढी? यो पहिला गरिन्छ कि यो के गरिन्छ पहिला? यो पहिला गरिन्छ, यो के काट्ने पहिला?
यो काटौँ न।
सिरिफालाई उदेको उता चक्लेट पाएर।
त्यो उयो ल्याउनु नि, त्यो झोला।
हजुर के अहिले त्यो त एकछिनमा हो नि त, त्यो गर न। ल यो काट्ने पहिला।
त्यो फु गर्नु पऱ्यो नि अब, अलिक नजिक ल्याउनु न।
ए ल च्याट्ट लाएर पापाको आशीर्वाद चाहिँ कडा हुन्छ, एकछिनमा आउँछ है पापाको
यत्रो फु गर्नु त गाह्रो हुन्छ त।
ल ल
चाहिँ।
हामीले फुक्नु पर्दो होला है, फेरि मुन्द्रीले छल्छ र सास पनि चल्दैन।
हो नि, तपाईँहरू दुईजनाले हो नि। ए लु ल पापा मामाले ल चट्ट फुक्नु पर्यो यो चाहिँ है। लु
अब फुक्नु।
ल ल ल ल ल
चट्ट लाएर तपाईँहरूको सुस्वास्थ्य होस्, दीर्घायु होस्, धेरै धेरै अझै बाँच्नु हो कि भन्ने हाम्रो एकदमै कामना, एकदमै सुम्निमा पारुहाङ तिनचुलासँग प्रार्थना गर्दै छोरा बुहारी र नातिनीको तर्फबाट।
ल ल, भाग्यमानी तिमीहरू पनि भाग्यमानी हुनु,
ल धन्यवाद छोरा भारी।
हस् हुन्छ,
भाग्य नै छौ अझै पनि भाग्यमाथि भाग्य नै
ल ल अब
हजुर
होस्, अझै सुख सन्तोषले बस्नु पाऊँ सबैजना है।
हस् मामा, हस् मामा हुन्छ।
अब
लु चट्ट यसलाई फुकौँ दुईजनाले, सक्नु मार्नु पर्यो है लु।
ल ल ल ल
अब एकैचोटि म त पुरा
गाउँमा त्यो नली फुक्ने मानिस सर्टै,
कम्पिटिसन पो भयो, म त टाइम लाग्छ होला भनेको त।
किनभने यो त्यो भिडियोहरूतिर मान्छेले मार्नु नसकेर एउटा मार्दा अर्को बलि जाने, अर्को मार्दा हुन्न।
ठुलो साथीले
राम राम राम, नली फुकेको यस्ता नाथु त कतै हुँदैन।
झ्याप्पै।
फेरि नफाउ।
लु पापा मामा, लु सिरिफा पनि आऊ।
आँखाबाट
लु लु लु
सिरिफा आमा मैले त धेरै खायो त्यो त, ठिकै हो है।
ल
हुन्छ, के गर्दैन।
ल लु पापा मामाले
लु
मेरो त हात
चट्ट काट्ने।
खुवाउनु लु
मौकामा चौका।
काम्छ के काम
ल छोरा बुहारीले पनि यसो गरे जस्तो।
यहीँ। ल ल ल ल
ल ल
ल है पापा मामा एकदमै ल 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 यहाँ
च्याट्ट यसो गर्ने, अब
ल ल ल भयो,
एकसाथ
सानो सानो गर्ने, म र बुहारीले खुवाइदिन्छौँ है।
अब भयो। ए लु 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 लु
ल च्याट्ट लाएर अनि
त्यो चम्ची ल्याउनु पर्थ्यो नि है।
ए त्यही आधी आधी हुन्थ्यो। ल
यसो गरौँ।
लु भयो भयो।
ल यता यसो गर्नु त। ल यो मामालाई खुवाऊ।
झरिसक्यो हौ, नरवरको रहेछ। लु मामालाई खुलाएँ है त।
ल ल ल
ल पापा,
ए ल ल हुन्छ
ल
ल एकदमै छोरा बुहारी र नातिनीको तर्फबाट
ल ल
ल यो पनि खाइदिनु ल।
धन्यवाद अनि सुस्वास्थ्य दीर्घायुको कामना है पापा मामालाई।
ल
ल मामा खै च्याट्ट
ल ल ल
धेरै
लाएर ल
ल ल
मामाको मुखमा।
पापा मामाको मुखको म पनि खान्छु। अनि श्री मामालाई यो डल्लो एकदमै धेरै धेरै मायाको साथमा आजसम्म एकदमै धेरै साथ सहयोग सपोर्ट एभ्रिथिङ गरिरहेको छ।
ठुलो भयो होला ल, धन्यवाद।
ल I love you everyone,
ल
ल।
I love you too होइन। ए अब हामी के गर्छौँ त?
ओ
नानीलाई नातिनीलाई
त्यो खाँदैन, उ त्यो खाइसक्यो।
ऊ पछाडि उसलाई फर्स्टमै दिएको नि सरप्राइज एक दिएको, श्री भालाई चाहिँ अघि खुसी बनाइसकेको।
नातिनीलाई ए ल ल
ल बुहारीले चट्ट आमालाई
ल
अझै टोपी निकाल्नु पर्ला जस्तो छ मामाको।
होइन ठिकै छ यो, ठिकै छ ऊ गर्ने।
टोपी निकाल्थेँ हो। ल ल ल, धेरै धेरै सुस्वास्थ्य र आयुको कामना गर्दै है मामालाई
त्यही माथि
ल ल
चाहिँ शिर उभ्याउने।
ल ल कान्छी ल ल
ल
शिर जहिले उभिराखेकै छ, उभिराखेकै माथि अझै उभाएको।
भाग्यमानी हुनु।
पापाको चाहिँ ल कान्छो छोरोले यो
ए ल ल ल ल
साया भन्छ खाने भएकोदेखि त।
चट्ट निकालेर ल हाम्रो पापाको मामाको चाहिँ गाउँमा समाजमा घरमा जताततै हजुर एकदमै धेरै योगदान छ।
Baby.
हजुर।
ल माया गरिदेऊ बेबेलाई, मिमीलाई।
हजुर। हजुर हजुर लु।
ल
उसको मुख ऊ छ नि त, टर्की छ।
लु।
ल आहा, ल पापालाई कडा देखिन्छ है।
लु यो मिमीलाई लगाइदेऊ,
ल ल मिमीलाई यो लगाइदिने छोरीले, मम्मी साइडमा जानुहोस्।
यस्तो लगाइदिनु।
ल सानो, ल
ल मिमीलाई लगाइदिनु।
ल ल ल।
मिमीलाई यस्तरी लगाइदिने, यस्तरी मिमी। ल ल लगाइदिनुहोस् ज्ञानी। सिरिफा is smart.
भाग्यमानी मेरो
ए अनि सेवा गर,
ल
नातिनी
सेवा,
सेवा
यो भाग्यमानी।
लु।
स्याबास। अब लगाइआउनुहोस्।
भाग्यमानी।
बेबेलाई,
ल ल ल ल ल ल ल।
ल बेबेलाई लगाइदिएर सेवा।
Like Mimi?
बेबेलाई, अब बेबेलाई
ल
मिमीलाई जस्तै
अनि सेवा।
ल धन्यवाद नातिनी, आशीर्वाद।
सेवा।
ल ल ल ल ल।
धन्यवाद।
कति गुलियो है केक त, चिनी
अब हामीले पापा मामालाई यसरी केक काटेर यो लगाइदिएर मात्रै त भएन होला सिरिफाममा सेलिब्रेसन। ल एक्सनमा लाग्नुहोस् त, एक्सन बुहारी। चट्ट त्यति चाहिँ लगाइयो होइन।
कता छ त एक चट्टै।
चट्ट लाएर अब बुहारीले के लिएर आउँछ है,
हजुर हजुर, मुख धुने ल।
मुख धुने अरे यति बेलै। लु पापा मामालाई आज प्र्याङ्क गरियो है। लु फोटो
धन्यवाद।
ल ल।
खिच्ने लाने भनेर च्याट्ट। तपाईँहरूले त केही थाहा थिएन नि त होइन, यो त एउटै केही थाहा थिएन नि त होइन।
थाहै थिएन नि।
थिएन, छक्कै परे
ए
नानीको बर्थडे रहेछ भने।
अहिले
मामाले चाहिँ ठ्याक्कै देखिहाल्नु भयो, पापाले त देख्नै भएको थिएन नि।
मैले चाहिँ यो देखेपछि प्र्याङ्क रहेछ भन्ने कुरो बुझेँ।
ए हो,
अनुहारबाट न त यो त
म चाहिँ नानीको बर्थडे रहेछ भने नातिनीको।
म त बाहिरसम्म त हो नै भने कि यो देखेपछि प्र्याङ्क रहेछ अझ भन्ने बुझेँ मैले।
ए मैले त्यो लाइटहरू सबैलाई हिँड्ने पापाको अन्तर्वार्ताको लागि भोलि भनेर यहाँ खासमा देख्योस् भनेर क्या, दिउँसै रात पर्छ यहाँ अँध्यारो देखिन्छ नि त, त्यही भएर चट्ट लाएर हाम्रो योजना चाहिँ यो हो खासमा पापा मामालाई
हो ठिक छ यो पनि।
I'm so sorry.
Photo खिच्न लाने भनेर। ल बुहारी आउनुहोस्। ए अँ ल अब के अरे केक काटेर मात्रै त भएन। मा I want you to go beside मिमी छेउमा, मिमी छेउमा जानुहोस्।
यहाँ सिट डाउन गर्नु।
आउनुहोस्।
मेरो काली यहाँ बस्छ, मेरो काली।
यहाँ बस्नु न।
ल सबैभन्दा अगाडि कान्छोले निकाल्छ, के निकाल्छ त भन्दा ल
यो त भुइँमा राखिदिउँ होला है।
त्यसो गर्दा हुन्छ। यस ल यो मिमीलाई दिनुहोस् अनि सेवा गर्नुहोस्।
ल
Sarah.
दिएर सेवा मिमी यता आउनुहोस् बेबेलाई।
भाग्यमानी हुनु नानु।
ल बेला दिनु अनि सेवा गर्नु। ए धेरै ओभरल्याप नगर्नु यसको भोइस, उसले भन्दा भन्दै तपाईँ बोलिहाल्नु।
ओके आउनुहोस्, ल बेबेलाई दिनुहोस्।
अनि सेवा गर्नु।
ए धन्यवाद चिसिनी, ल आशीर्वाद। लु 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 ल
ले ल अब यो चाहिँ खोलिहालौँ न त होइन, मामाकोबाट खोलौँ ल। यो नातिनीको हातबाट दिएको नातिनीले है,
लु लु।
ल
यो मामाको खोले ल।
What's inside?
ल ल।
I want
उता जानु न Please.
यहाँ आउनु।
a toy.
Okay टोय।
यहाँ
यो त त्यो होइन something
I want a toy this time because I'm big.
ल के आयो त
उसको लागि छैन।
I want a toy.
मामाको लागि के पोका पार्यो छोरोले भन्ने कुरो हुन्छ नि त होइन
It's not toy सानो।
हुन्छ।
मामा। च्याट्ट ल्याएर यो चाहिँ च्याट्ट मेरो मामाको लागि घडी छ है, माइकल कोर्सको एकदम दामी घडी छ।
What's that? What's that?
यहाँ यसरी खोल्छु ल मामाको अगाडि।
ल
ओ ओ आमा मामा मामा टाइट छ त, टाइट छ त। चट्ट लाएर माइकल कोर्सको घडी मामालाई एकदमै यो चाहिँ दामी छ। खोइ मामाको हात च्याट्ट।
त्यो घडी
त्यो निकाल्नु,
एकछिन न ठिकै छ यो, एकछिन मात्रै निकालौँ न त है।
Another one!
लु यसको बारेमा पनि भनिहालौँ न त।
निकाल न।
यो घडी चाहिँ कान्छाले फर्स्ट छुट्टीमा किनेको हो।
हो
लु फर्स्ट छुट्टीमा किनेको कान्छोले 15 वर्ष अगाडि किनेको घडी थामेकै हो होइन, राम्रै परेछ।
15 वर्ष भयो त। हो
अब यो चाहिँ नवीकरण गरेको नयाँ लाएर है।
ब्याट्रीवाला नि हो यो पनि, ब्याट्रीवाला नि राम्रो
ब्याट्रीवाला हो।
त्यही राम्रो हुन्छ त,
राम्रो वाला हो यो।
बेटी हो र? ए
त्यो एक फेर ज्वाइँले ल्याइदिएको त त्यो साइको ल्याइदिएको थियो,
अटोमेटिक हो।
या
नारीमा नचल्ने रहेछ, खुम्चो रहेछ
यो साइजहरू चाहिँ मिलाउन मिल्छ अनि पट्न अलिक हुन्छ भनेर ठुलो डायलकै मगाएको छु यसपालि। ल ठुलो डायलको यो चाहिँ माइकल कोर्स भन्छ, एकदमै
ल
यहाँको एकदम राम्रो।
दामी चलेको घडी अनि महँगो पनि।
ल ल यो त घटाउन मिल्छ नि ए त, तर यतिको ठिकै हो लु।
महँगो पनि है। घटाउन बढाउन मिल्छ त्यो है। ल त्यो छ। अब पापाको चाहिँ के छ होला त भन्दा
उसले भने जस्तो हेरी हेरौँ त अब
हेरी
के छ अब, हेरी
ए
हेरौँ त।
हेरौँ त, तै पनि हेरी हेरौँ त।
मामाको चाहिँ माइकल कोर्सको, पापाको चाहिँ आयो सिटिजनको है।
सिटिजनको।
एस के हो भन्ने कम्पनीको नाम त?
ओहो, पापाको घडी लाउनु भएन छ नि अहिले।
लाइन म घडी त्यहीँ छ।
लु पापाको घडी अहिले म झार्छु, किनभने त्यो घडी, ल पापाको घडी पनि मैले पहिलो छुट्टीमै लगिदिएको।
पहिलोचोटि नै। हो।
आज चाहिँ नवीकरण अर्को नयाँ घडी कान्छा छोरोले लगाइदिँदैछ।
त बाउले त त्यो हिँड्दा मात्रै लाउँछ
त्यो छ। ल पापाको सिटिजनको अर्को खतरा छ है घडीहरू चाहिँ, खतरा खतरा छ। ल च्याट्ट लाएर यस्तो छ।
एस के हो भन्छ यसको कम्पनीको नाम त?
हजुर
एस कुन के भन्छ?
खोइ पापाको
Who is this?
त
Who is this?
आम्मोमोमोमोमो।
This one?
सानो यो यता आउनुहोस् यता।
Who is this?
This is for Mimi पेले तल राख्नुहोस् ल।
अहिले पर्ख न। ल त्यहाँ बस्नुहोस् छोरी।
उसको लागि छ भनेर क्या बिचरा।
ल पापाको सिटिजनको
अब नेक्स्ट टाइम ल सिरिफाको लागि
ल ल।
यो चाहिँ अब सधैँ एकै खालको किन लाउने भनेर अटोमेटिक हो यो चाहिँ, च्याट्ट
ए ल ल
भने
अटोमेटिक छ यो चाहिँ पापाको है।
ल ल ल ल ल ल ल ल ल
त्यो छ।
You want to next time,
धन्यवाद।
एकचोटि हेरेर भन्नुहोस् त मन पर्यो परेन
huh? Tomorrow, huh? यसलाई नि अर्को प्लेटमा दिनु कि?
मन पऱ्यो नि किन मन पर्नु?
हो।
माग्दैछ।
सानोलाई I gave you surprise egg already and tomorrow we going to buy again for you has.
I will give you chips in a plate, huh?
Okay, tomorrow we go for shopping. त्यही भएर खास यतिलाई दिन खोजेको त्यो चक्लेट दिइहालेँ।
चिप्स ल।
ए
ल
ल यो खाने त म चिप्स दिन्छु ल।
ल चिप्स दिनुहोस्।
यो खाने त म प्लेटमा दिन्छु चिप्स ल।
मन पऱ्यो नि होइन पापा मामा?
एक नम्बर, के नमन पर्नु यस्तो राम्रो
मन पर्यो।
हो ल मामाको चाहिँ यहाँ डायमन्ड जस्तो छ चट्ट यसरी झिलिली है।
घडी लाउँदाखेरि।
अनि अलिक ठुल्ठुलै मगाएको मैले, अलिक पढ्न सजिलो हुन्छ नि त।
12 चाहिँ कुन हो?
12 यी माथि यति एमके लेखेको छ नि, एमके यो है।
यो
यो तिनवटा भएको?
यो माथि टाउकोमा त्यो छ।
ए
यो यताको यो
म त थाहा हुन्छ,
त्यो छ है,
यो
No, these are
तर चलेको छैन है अहिले।
चल्दैछ।
यो खाने
यो चाहिँ यहाँ चल्दैछ, देख्नुभयो?
ए भित्रमा चल्छ।
चिप्स खाने
ल।
यो चल्छ, यो चलेको चाहिँ देख्दैन, यो चल्छ अनि यो चाहिँ घुमिबस्छ।
ए ए
यसको टाइमहरू भरे मिलाउँला। छोराको तर्फबाट पापा मामालाई त्यो छ, मैले ढोकेको छैन। खोइ लग्छु
ए ल ल हुन्छ, ल ल आशीर्वाद ल, धन्यवाद छोरा, ल एकदम भाग्यमानी
पापा। ल मामा खुट्टा कहाँ छ?
हुन्छ हुन्छ।
आइतदार हुनु, समाजसेवा गर्नु,
मैले ढोकेँ
भाग्यमानी।
सबैसँग प्यारो हुनु एकदम राम्रो।
पापामा।
ल ल म
हस् पापा।
अनि पानी खानु न।
आशीर्वाद दिन्छु ल।
अब यस्तो हो पापा मामा, कुरो के हो भने नि, यो चाहिँ सुरुवात हो, आजको मुख्य भाग आउनै बाँकी छ होइन।
अब
मुख्य भागतिर लाग्छ बुहारी, कान्छी बुहारी। ल कान्छी बुहारी एक्सन।
ल
ल पापाको यो
खोइ त।
सिटीभाले कता लग्यो एक्सन? ल सानो त्यहाँ बस्नुहोस् उता
ल यो चाहिँ मामालाई है बुहारीको तर्फबाट सानो
बुहारीको तर्फबाट।
ल ल कान्छी
उपहार छ।
ल लु त्यसो गर, खोली पनि हाल न, खोल
भाग्यमानी हुनु, सधैँभरि
खोल्नु
न।
सधैँभरि यसरी दिने हुनु।
खोल्नु यो पनि।
यसको बारेमा चाहिँ म एकछिनमा भन्छु ल।
ल
यसको बारेमा चाहिँ कथा छ क्या मामा, कथा छ।
ल यो छ है सानो मेरो उपहार चाहिँ।
के रहेछ भन्दा श्री लक्की ज्वेलरी भन्नु पनि पर्यो यो चाहिँ है, श्री लक्की
ए
ए अँ अँ
ज्वेलरीबाट आएको छ। अब यो कलरको रङ देखे पछाडि यसमा केही नै होला होइन, शङ्कास्पद छ यो। यो रङको आए पछाडि शङ्कास्पद छ। त्यो छ। ल
ल यो चाहिँ यसलाई चाहिँ के भन्छ? कानको सिक्री भन्छ होला है यो।
कानको सिक्री है मामा, तपाईँले भन्नुहुन्थ्यो नि अस्तिदेखि।
अनि खै यो म अड्किने छ त अडाउने?
छैन।
ए कसरी अडाउनु त? अडाउने बनाउनु पर्दैन।
होइन त्यो मैले थाहा पाइसकेँ, त्यहाँ मैले सुन पसलमा बुझिसकेँ।
ए
हामीले तपाईँले भन्नुहुन्थ्यो नि त छोरा बुहारी, बुहारीलाई त भन्नु भएन होला, अस्ति मसँग कुरा गर्नुभएको थियो एकचोटि, यसलाई चाहिँ अलिकति माथि तन झुन्डाउन पाए राम्रो हुन्थ्यो कि भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले बुहारीलाई भने, अनि यो चाहिँ बुहारीले चट्ट
ठिकै, त्यसलाई उयो गर्ने।
अडिँदैन।
तपाईँलाई
यो त अडाउनु पर्ने रहेछ।
छैन,
म त यो त यहीँ अगाडि अडिने हुन्छ होला भनेको त।
होइन,
ए
हुँदैन,
ल आजदेखि त्यो सलबलाउने रोग पनि हटाउँछ।
के सल्लाह लाउने पापा?
त्यो भित्र
म त अहिले पो थाहा पाएँ।
अडिँदैन।
सर्वलाई लाउँथ्यो।
सलबलाउँछ जबललाई।
किरा किरा चल्छ बेला,
पापाले हँसाएर मात्र हो, त्यही सल्लाह लगाएको हो कि क्या हो?
किरा जस्तै चल्छ क्या, अडिँदैन नि।
त्यही पो सलबलाएको क्या हो।
कहाँ कहाँ लाग्यो?
यस्तो छ होइन,
यसलाई
त्यतिकै अडाइदियो।
सुर्ता नगर्नु।
बनाउनु पर्छ।
यसको चाहिँ कुरा के छ भने यो अडाउने तपाईँकोमा अलिकति सुन छ, यहाँ ट्याक्क दुलो बनाउनु पर्छ झुन्डाउने, मैले
अँ त्यो पनि
अँ हो, सजिलो हुन्छ।
बुझिसकेँ। अनि त्यो चाहिँ यहाँ यस्तरी उ गर्ने हो ल, त्यो बुझिसकेँ मैले।
त्यसलाई तिमीले चाहिँ थाम्ने भनेको होला होइन कान
त्यहाँ ऊ चाहिँदो रहेछ क्या।
सानो कुन्ला जस्तो बनाउनु पर्छ, त्यो हुन्छ।
सानो कुल्ला।
यो निकाल्नुपर्छ।
अब यो चाहिँ कस्तो रहेछ भने मामा, दुई खालको झुन्डाउने पाउँदो रहेछ है, कुण्डल र अर्को के रे अर्को त्यो तपाईँले के भन्नुभयो त्यो काँडे काँडे चाहिँ
माडोबडी
मालबडी।
मारबडी झुन्डाउने चाहिँ अर्को खालको हुँदो रहेछ होइन, जाली जालीवाला।
जाली जाली जस्तो।
अनि यसमा चाहिँ त्यो जाली जाला झुन लायो भने चाहिँ नसुहाउँदो रहेछ, त्यही भएर कुण्डल झुन्डाउने चाहिँ यो चलेको रहेछ है।
अलिअलि। ए।
ए
दुई खालको हुन्छ। अनि यो खालको चाहिँ ल्याएको, यो चाहिँ यसको लागि हुन्छ, अर्को चाहिँ मारवाडीको लागि हो है।
त्यो चाहिँ जाली जाली ठुलो भएर नराम्रो देखिन्छ।
ए
तपाईँले चाहिँ अल्झिन्छ भनेर मारवाडी लाउँदिनँ भन्नुभयो, त्यही भएर कुण्डल छ, कुण्डल झुन्डाउने चाहिँ यो हो ल।
हो, ठिकै छ त्यसले त
यो सुर्ता नगर्नु, यहाँ कुण्डला सानो लाउने काम हाम्रो है।
त्यो जाउने।
दुईपट्टि कुण्डला त हुन्छ।
त्यो छ। अनि अब यो चाहिँ तपाईँलाई एकदमै बुहारीको तर्फबाट होइन, बुहारी राति राति कहाँ हराउँछ भन्दा अब देख्नुहुन्छ काममा हराउँछ हो कि, अनि
सानो सानो।
अनि
काममा हराउँछ। अनि बुहारीलाई चाहिँ मैले सुनाएको थिएँ, मामालाई चाहिँ यो मन परेको छ अरे भनेर, अनि बुहारीले चाहिँ यो तपाईँलाई चट्ट ल्याइदिएको। अनि यसको कथा, अस्ति अल्डरसट घुम्न जाँदा छोरा बुहारी हरायो, थाहा छ तपाईँहरूलाई? हामी ढिलायौँ नि, पापा मामालाई चाहिँ आयुषको अनि छामाको घरमा राखेर
ए ए त्यो आयुषको घरमा।
साथीकोमा जान्छौँ भन्थ्यो, उता किनमेलमा गएको रहेछ, भरे पो थाहा भयो।
छोरा बुहारी हरायो। हामी चाहिँ यसको किनमेलमा गएको है, यिनीहरू अनि अरू त्यो तपाईँलाई मनपर्ने सिङ्गापुरे ऊहरू अस्ति नै त्यो कान्छीले दिइसक्यो हो, तिनीहरू किन्न गएको क्या। मैले सके जस्तो छ। बुहारीको केही छ?
बोल्नु न।
हो, बुहारी नि शब्द त्यो छ। अनि
अब त्यही हो, यसो अब सकिन्जेलसम्म त होइन, अब धेरै दिउँ जस्तो लाग्छ, तर अब के भन्ने हो, अब आफूले सकेको खुसीहरू चाहिँ दिउँ जस्तो लाग्छ होइन। अब धेरै कुराले मात्रै खुसी भइने होइन होइन, अब खुसी सुख भनेको यस्तै कुरा अब आफूले सक्ने।
त्यो छ। अनि
दिइराखेकै छौँ नि, हामीलाई पनि सन्तोकै छ।
हजुर
अब दिँदै नदिएको भए पो दिइराखेकै छौ, पालिराखेकै छौ।
अन्त अन्त त्यो भोलि भोलि मिलाइदिन्छु म है, यिनीहरू त्यो लाउँदै गर्नु, लाउनु त।
त्यही हो, यो चाहिँ एउटा अब सानो
यही लाउँछु।
ए हो, हो, ओके ल, मिलाएर यो चाहिँ गर्ने त्यो छ।
अनि
अनि म यहीँ भन्छु, जस आजसम्मको यो यात्रासम्म आउनमा सिरिफामाले पनि एकदमै मलाई धन्यवाद दिएको छ। पापा मामाको अगाडि अँगालो मार्छु तिमीलाई खाऊ हो, साँच्चै हो।
ल भयो,
ल
ठिक ल, धन्यवाद।
ल ल धन्यवाद।
धन्यवाद बुढी। अनि पापा मामालाई त अघि ढोगी पनि हालेँ है, मामालाई पनि ढोगिहालेँ।
हो, ल ल ल।
ल आजको यही मौकामा पापा मामालाई चाहिँ म मेरो भर्ती भिड्दाको कथा कहानी सुनाउँछु ल। पापा मामाको जीवन कहानी कति मिठो मिठो उकाली ओह्रालीहरू सुनिन्छ, आज चाहिँ छोराको सुन्ने है, सुन्ने।
ल
भर्ती लाग्दाखेरि चाहिँ प्रायः लाहुरेहरूको एकै खालको कहानी हुन्छ क्या, तर मेरो चाहिँ अलिकति फरक खालको कहानी छ। पोखरामा भर्ती भिड्दा चाहिँ अब 30 दिन जतिको लामो हुन्छ नि त, कम्पिटिसन सेलेक्सन प्रतिस्पर्धा हुन्छ। त्यति बेला चाहिँ अनि अगाडि आएर म चाहिँ गजल कविताहरू भन्ने कार्यक्रमहरू चलाउने गर्थेँ क्या, गर्थेँ। अनि मैले गजलहरू भनेको कविताहरू भनेको चाहिँ त्यो गल्लावाल मामाहरूलाई मन परेछ क्या। अनि उहाँहरूले चाहिँ हल्ला फैलाउनु भएछ, यो केटोले चाहिँ गजल कविता मिठो मिठो सुनाउँछ है भनेर भन्नुभएछ।
ए।
अनि गोराको सबभन्दा ठुलो आउँछ त्यहाँ हामीलाई भर्तीमा छान्दा, उसलाई चाहिँ डिआरओ भन्छ है, डिआरओ भन्छ। अनि डिआरओले पनि थाहा पाएछ। अब सबैमा पास हुँदै गइयो, अन्तिममा चाहिँ अन्तर्वार्ता हुन्छ क्या, इन्टरभ्यू। अनि गल्लावाल मामालाई चाहिँ के भन्ने पठाउनु भएछ भने, मामाहरूलाई चाहिँ भन्ने पठाएछ भने, ल यो सञ्जीव भन्ने केटोले चाहिँ मिठो गजल भन्दो रहेछ, अन्तर्वार्तामा एउटा गजल लिएर आओस्, मलाई सुनाउनु पर्यो भनेर चाहिँ भनेछ।
ए।
त्यस पछाडि चाहिँ गल्लावाल मामाले मलाई अगाडि नै भन्नुभयो। अनि मसँग भएको मैले एउटा कविता लगेर गजल लगेर सुनाएँ। त्यो गजल चाहिँ आमाको बारेमा थियो क्या, आमाको बारेमा मैले गजल लेखेँ।
ए।
अनि चाहिँ अन्तर्वार्तामा चाहिँ मैले सुनाउनु पर्ने सुनाएँ है। अब के थियो त गजलमा भन्दाखेरि यो त रमाइलो हुन्छ होइन, यो उत्सुकता के लेखेको थिएँ भनेर आज म पापा र मामालाई नै यो गजल चाहिँ सुनाउने मैले मौका पाएको छु, आज म सुनाउँछु।
हो। ए। हुन्छ।
अनि यसको बारेमा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ पछाडि भन्छु है। यो चाहिँ
हुन्छ।
यो गजल चाहिँ यसरी सुरु हुन्छ। धेरै दुःख गर्यौ आमा तिम्रो चोली टाल्छु कि त, धेरै दुःख गर्यौ आमा तिम्रो चोली टाल्छु कि त, वेदनाको बादल हटाई सुखी दियो बाल्छु कि त, वेदनाको बादल हटाई सुखी दियो बाल्छु कि त, रात दिन मेलापात तिम्रो जिउ जीर्ण भयो, रात दिन मेलापात तिम्रो जिउ जीर्ण भयो, मलमपट्टि लगाएर तिम्रो दर्द फाल्छु कि त, धेरै दुःख गर्यौ आमा तिम्रो चोली टाल्छु कि त। एकातिर ऋणको भारी तिमीलाई चेन छैन, भनेको सुख छैन। एकातिर ऋणको भारी तिमीलाई चेन छैन, लाहुरे भई तिमीलाई सुखसित पाल्छु कि त, लाहुरे भई तिमीलाई सुख साथ पाल्छु कि त, धेरै दुःख गर्यौ आमा तिम्रो चोली टाल्छु कि त, वेदनाको बादल हटाई सुखी दियो बाल्छु कि त। यो गजल भनेर मैले चाहिँ अन्तर्वार्तामा सुनाएँ। सायद आजसम्म यो खालको अरूको अन्तर्वार्ता भएको छैन, होइन?
हो। अँ।
यो गजल मैले सुनाएँ।
अँ।
अब म भर्ती पनि लागेर आएँ।
मन मन परायो उनीहरूले, रोजिहाल्यो नि मन परेर।
अब भर्ती पनि लागेँ।
अँ।
अब यो गजल सुनाएरै म लागेको त होइन, तर यो गजलले मलाई थप चिनाउन सहयोग गर्यो, मद्दत गर्यो।
होइन। अँ।
हो।
अँ।
अनि अब अझ इन्ट्रेस्टिङ कुरो के छ भन्नु न, यो गजल मैले बिर्सिसकेको थिएँ, होइन?
हो।
बिर्सिसकेको थिएँ, भनेको सुनाएको पनि बिर्सिसकेको थिएँ।
हो।
मेरो नम्बरी चाहिँ 4-5 वर्ष अगाडि भनेको हाम्रो जागिर 10 वर्ष भए पछाडि चाहिँ पोखरामा पोस्टिङ गएछ।
त्यो मान्छे।
मेरो नम्बरी, मसँगै भर्ती लागेको साथी नम्बरीले चाहिँ यो चाहिँ कहाँ देखेको छ भने पोखराको मेसमा, अफिसर मेस हुन्छ, अफिसर मेस, सार्जन मेस भन्नेहरू अफिसरहरूले खाना खाने ठाउँ, उनीहरू गएर त्यहाँ बस्ने ठाउँ हुन्छ क्या मेस।
ए अँ। हो हो। अँ। अँ अँ बुझेँ।
त्यो मेसमा चाहिँ भित्तामा चाहिँ यो गजल चाहिँ टालेको रहेछ, राखेको थियो,
ए राखेको थियो, मतलब सब सजाएर राखेको थियो।
अँ।
सजाएर राखेको रहेछ।
अँ।
अँ।
अनि यो गजल चाहिँ गोरा सापले चाहिँ के भनेको थियो भने, मैले नेपाली त सबै बुझिनँ, फेरि बुझ्न चाहिँ आधा चाहिँ बुझ्छ, यो चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर मलाई दे भनेको थियो, बुझ्नुभयो?
हो। ए अँ।
म सबै तेरो गजल बुझ्न चाहन्छु भनेर।
हो।
अनि इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर दिएको थिएँ।
अँ।
अँ।
अनि माथिबाट नेपालीमा यसरी, तलबाट चाहिँ इङ्ग्लिसमा भएको चट्ट फ्रेममा सजाएर भित्तामा राखेको रहेछ पोखरामा।
ए अँ। ए सजाएर राखेको थियो।
त्यो अहिले पनि छ है, अहिले पनि छ।
हो छ छ।
अनि छ।
अँ।
अनि अन्तिममा के लेखेको छ त्यहाँ भने, कविता गजलको अन्तिममा, म यो इङ्ग्लिसमा छ, म नेपालीमा भन्छु। Poem written by potential recruit Sanjeev Rai to his mother before he left his village in Khotang district to attend recruit intake 10 central selection, he passed भनेको छ। यो भनेको चाहिँ यो गजल चाहिँ सञ्जीव राईले लेखेको हो। ऊ चाहिँ सम्भावित भर्ती लाग्ने सम्भावित भनेर, किनभने भिड्दै मात्रै थिए नि त, भिड्दै मात्रै थिए, सम्भावित केटो हो।
हो अँ।
उसले चाहिँ खोटाङ जिल्ला छोड्नुभन्दा अगाडि आफ्नो आमाको लागि लेखेको गजल कविता हो यो।
अँ।
अनि ऊ चाहिँ पास भएर भर्ती भएर गयो भनेर यसरी मजाले सजाएर भित्तामा राखेको रहेछ पापा मामा।
अँ। ए उनले त लेखेरै राखेछ।
मलाई यति गर्व लाग्यो, यति खुसी लाग्यो।
हो नि।
अनि यो चाहिँ मैले मनबाटै मामाको लागि, मामाको आमा छ नि त, लेखेको गजल, आमा पापाको लागि लेखेको गजल हो।
हो। हो। अँ।
अनि म त यता भर्ती लागेर आएँ, त्यो चाहिँ त्यहाँ छ। पछि हामी मरेर जाँदा पनि, म मरेर जाँदा पनि यो चाहिँ रहिरहन्छ।
त्यहाँ रहन्छ।
अब कृति भन्नेको कुराहरू त्यस्तो हो नि त, इतिहास है।
हो। हो एउटा इतिहास। अँ।
अनि चट्टै चाहिँ उहाँ सजाएर राखेको छ।
ए साथीले पो सम्झायो।
साथीले फोटो खिचेर मलाई पठाइदियो है।
ए अँ।
अनि एकदम खुसी गर्व लागेको छ मलाई चाहिँ, यो छोरोको चाहिँ त्यहाँ चट्ट बसेको छ।
हो एकदम। ठिक छ, धन्यवाद।
अनि यो चाहिँ किन राख्यो होला त भित्तामा भन्दाखेरि, यो कथा भनेको चाहिँ नेपालबाट भर्ती लागेर आउने सबै केटाहरूको कथा यही हो, होइन?
हो अँ।
होइन, सबैको जीवन स्तर उस्तै हुन्छ, घरमा दुःख भइरहेको हुन्छ।
अँ। हो।
अब म भर्ती लागेर घरलाई सुख साथ राख्छु कि आमाको चोली टालिदिन्छु कि भनेर भर्ती लाग्ने हो नि त केटाहरू।
हो। हो।
हो, त्यही भएर सबैको कथा मिलेर यो चाहिँ नेपाली युवाहरूको साझा कथा हो है।
हो।
यो केटोले चाहिँ गजबले उतार्यो गजलमा भनेर लेख्यो भनेर चट्ट फ्रेममा सजाएर राखेको आज।
गजलले लेख्यो भन्यो।
सबैले त्यसरी सक्दैन नि भन्नु,
अनि
अँ।
सक्दैन भन्नुहरूले।
रित पुग्दैन, अब भन्नु त मन छ,
रित पुग्दैन।
उहाँ त
तरिका पुग्दैन, रित पुग्दैन।
सानो सानो यता आउनुहोस्, यता आउनुहोस्।
कसरी त्यो सञ्जीव त यत्रो थियो, कसरी भर्ती लाग्यो, उसको बाजेले लाएको होला भन्ने पनि थियो।
त्यो अनि त्यो छ।
अँ।
अनि आज मैले यसरी चट्ट पोखरामा सजाएर राखेको आफ्नो कविता जुन मैले मामाको लागि लेखेको थिएँ, आज मामाको पापाको अगाडि नै सुनाउन पाएँ।
अँ। अँ।
अँ।
मलाई एकदम रहर थियो
अँ।
अँ।
होइन,
हो।
अँ।
अनि आज सुनाउन पाएँ, एकदम खुसी लागेको छ।
अँ।
अनि आज मैले भ्लगको सुरुमा पनि भनेको थिएँ, म चाहिँ भुइँसोरी ढोगैको लेखक हो भनेर, अनि सुषमा चाहिँ लाउरेनी फुलको लेखिका भनेर यही कुराहरू जोडेर आउँछ।
अँ
हाम्रो लेखेको कुराहरू चाहिँ कति ठाउँमा यसरी मजाले फ्रेम गरेर राखिएको पनि छ।
अँ
त्यही भएर मैले अगाडि भ्लगमा फर्स्टमै सुरुमा तपाईँहरूलाई भनेको थिएँ।
अँ अँ
त्यो छ। ल आज मौकै मौकामा धेरै मौका अवसरहरू पाइयो।
एकखेर नुनथलामा म मिलमा गएको, त्यति बेला एउटा तामाङनीले त्यति बेला के कार्यक्रम थियो, अनि यहाँ त अहिले भरे म पनि एकछिन हेर्नु पऱ्यो
अँ त्यो सानो क्लासमा पढ्दा
एउटा ग्लास म लिएर आउँछु ल।
भनेर गएको, गएर हेरिबसेको थिएँ। एउटा तामाङले यहाँ एउटा केटा हेर त, एउटा केटा यहाँ
एउटा ग्लास ल्याउँछु है बेबी, हुइसीको।
एकछिन न,
ए ल।
कस्तो मजाले भाषण गर्छ, एउटै धकाउँदैन अहिले हेर्नुहोस् है त भने। अनि हेरिराखेको भरे त खराएर ठिङ्गै उभिएर भट्टटट्ट थालिस्, त्यो हेर त कसको छोरा कुन केटा हो भन्छ। म त हाँस्छु त्यो
है।
अनि मेरो छोरा हो भन्नु भएन।
भनेन,
सोझी
लाज पो भयो।
खुसी भएर आउनु हो, मन शीतल।
अनि भरे घरमा झरेर सबै घरमा झरेर सबैलाई भनेका मेरो छोरा भन्नु नि भनेर म त
मलाई पो भन्थ्यो घरमा झरेर। लजाए पछि
ल लाज पो भयो। तर त्यसो भनेर एउटै नधकाउने क्या त्यो भाषण गर्दा पनि उहाँ हुँदा कवितामा हिँडेको हिँडेकै हिँडेको हिँडेकै गर्ने, घरमा त कहिले बसाइ हुन्थेन, रातितिर आउने अनि बिहान फेरि छिट्टै भात पकाइदिन्थे, फेरि हिँड्थे।
पहिलादेखि नै हो, बिहान हिँड्ने लजाउँछ पर्छ आफ्नो छोरा भन्नु पनि, मेरो कान्छा छोरा भनेको म भए त त्यो म भए त
बाबाले भए त अघि अघि भन्नुहुन्थ्यो होला, मेरो छोरा।
ससुराका गएको कति 7 दिनको लागि गएको, मावलीले गर्दाखेरि त्यसै दिन फर्केर आएँ।
त्यो कार्यक्रम थियो, के को कार्यक्रम थियो,
Small cake.
कुनै के को थियो, उता लानु खोजेछ र कान्छाले चाहिँ लड्ने
Mommy, it's cake. Big cake.
उसले बचाएछ नि साथीहरूलाई पनि, लु
हो भने
नानी छोरीलाई देखेँ दिएको।
म जाने भए।
पानी यसो चेस गर ल। है यो चाहिँ हाम्रो मामाको लागि चट्ट ल्याइदिएको ग्लेनफिडिच हो है।
अब त अन्तिम अन्तिम होला नि त होइन।
अन्तिम अन्तिम
आज चाहिँ हामीले एउटा सानो सेलिब्रेसन गरेको, किनभने यस्तो चिज अब यस्तो हो, हामीले यसरी फर्स्ट टाइम दिने भनेर यसरी केही दिएको र हामीले सेलिब्रेसन गरेको भन्दा पनि हामीले चाहिँ एउटा जो सेलिब्रेसन गरौँ सबैजना भेला भएको बेलामा भन्ने हिसाबले हो।
खुसियाली सेयर गरौँ।
अनि अब जोस यहाँ आउनुभएको मौकामा अनि जोस अब सञ्जीव चाहिँ घरको कान्छा छोरा भएर पनि एउटा मुख्य घरको जिम्मेवार व्यक्ति भएर चाहिँ जिम्मेवारी अहिलेसम्म निभाइराख्नु भएको छ होइन घरको। अनि अब उसकै जीवनसाथी भएर म पनि साथमा साथ दिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, खुसी लागिरहेछ होइन।
Yes,
अनि जस अब हामीले सक्ने, हामीले जानेको बुझेको र हामीले गरेको चाहिँ सबै हाम्रो जिम्मेवारीहरू अहिलेसम्म पुरा गरिराखेको छौँ, एउटा घरको कान्छो सदस्य भएर पनि होइन एउटा।
that's for you.
अनि त्यही अब यसपालि चाहिँ सबैजना भेट्ने मौकामा चाहिँ हामीले सानो जे कुराहरू पनि सेलिब्रेसन गऱ्यो भने चाहिँ रमाइलो हुन्छ नि त।
Yes.
यही कुरालाई कसरी प्रेजेन्ट भन्ने भन्ने कुराहरू चाहिँ होइन हामीमै भर पर्छ।
ल that's for you.
ओ my God, मेरो छोरी।
त्यो छ, यो
लु लु
अनि ल, oh my God,
मामाको नाममै ल्याएको हो ग्लेनफिडिच है।
ल ल
मामालाई अब पापाले चाहिँ ड्रिङ्क्स केही खानुहुन्न, पापाको लागि चाहिँ कु है त्यो छ।
म एकदम जुन सर एकदम राम्रो लु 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 लु
आज बुहारी र हाम्रो
खाइराख्दैछु न,
लु सबैले लु लु
लागि चाहिँ तिम्रो खोइ
6-7 बोतल
चेस
मलाई थाहा छैन।
सकिन्छ होला, फेरि
को अर्को?
लु चेस गर्ने, चेस लु
अर्को पनि लानु पर्यो।
ए ल,
चेस लु सबै चेस लु
ल सानो चेस गर्ने हामी। ल ल
यो चाहिँ मेरो फेभरेट
चेस लु
ल
हो।
लु चेस लु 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 ल ल अँ गरिन्छ ल ल चेस
ल चेस। ल आज चाहिँ यो खाएर ढलिन्छ। ल चेस।
काम गर्दै सुपाले त
लु
ल चेस लु
के भयो।
तन्कामा है त।
लु लु लु
पानी नै सकिगएछ त।
अलिक लाउँदा हुन्छ नि।
होइन, रहेछ पानी त।
ओ my God, यस्तो दामी। यो चाहिँ हाम्रो आयुषको मम्मी हाम्रो छ्यामाले पठाइदिनु भएको तोङबा है।
कहिले पठाइदिनुहुन्छ है फेरि, आज मात्रै
अँ
यो चाहिँ
होइन।
यो
हामीले दिउँसै भिजाएको थियौँ है आज।
ए
मामा चाहिँ यही अलिक राम्रो पनि ऊ भनेर यो गरिदियो ल, हुस्की अलिक ज्यादा आउँछ
अल्ट्रासाउन्डबाट पठाएछ बहिनीले।
यस्तो त फेरि नेपालमा पाइहालिन्छ नि।
नेपालमा पाउँछ
हामी
त्यो पनि। प्लस यो चाहिँ अब मामाको लागि विशेष किनेको हो नि त छोराले, त्यही भएर।
यस्तो पो पाउँदैन त।
हो नि।
हो
ल च्याट्ट ल।
त्यो पाए पनि पैसा त निकै हुनु पर्यो नि।
अब म भन्छु,
धेरै महँगो हुन्छ त्यो त फेरि।
ए यहाँ मुख्य कुरै आउन बाँकी छ।
अब
पापाको अब कुरा सुन्दै हामी खाँदै है।
अब अन्तिममा ल ल अब म मेरो पालो अब भन्छु बाबुको तर्फबाट।
लु पापाको घरमुलीको पालो ल आयो।
आमाले भनिहाल्नु भयो।
हजुर
ल धन्यवाद कान्छा छोरा, कान्छी बुहारी मेरो नातिनी आशीर्वाद छ, भगवान्ले यसरी नै कृपा गरून्। कान्छा छोराले धेरै राम्रो प्रगति गरेका छ, अझै पनि प्रगति गर्नु।
हजुर
अनि यो हामीलाई बडो खुसी लाग्यो।
हजुर
त्यसो भएर कान्छा छोरा कान्छी बुहारी नातिनीलाई म के भन्छु भने एकदम आमा बाबुको आशीर्वाद छ भित्र हृदयदेखि नै, हामीले भने पनि मनमा छ क्या।
हजुर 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 हो नि हो नि हो नि, अस्ति भनिराख्नै भएको छ।
आज म चाहिँ भन्नु अवसर भयो। त्यसो भएर अनि म के भन्छु
आज चाहिँ औपचारिक रूपमा। हजुर
भने सबैले सहयोग गरेको छौ तिमीले, खाना बस्न सबै त्यो बिमारी खर्च लुगा फाटो, अब दाजु भाइ दिदी बहिनीले सबैले तिमीले हेरेको छौ।
हजुर हो नि,
भगवान्ले पनि त्यसरी नै हेरोस् तिमीलाई होइन, बुहारीलाई राम्रो सल्लाह गर्नु मिलाउनु।
हजुर पापा, हजुर
अब छोरा बुहारी राम्रो सल्लाह गर्यो भने अझै हाँकेको चित्तको पुग्छ, भगवान्ले पुऱ्याउँछ। अब अलिअलि अब त्यो यताउता अब त्यो त अब घरमा यसो नगरी हुँदैन क्या, अगोल्ठो पनि नठोसी बल्दैन क्या, 5 मिनट मात्रै, धेरै ठोस्यो भने फेरि बल्छ बढी।
हो नि,
अनि त्यसो अनि म चाहिँ त्यो भन्छु किन म चाहिँ भोगेको छु कि, अनि
सही हो, हो नि, परिचय देखा
विवाद भए पनि एकछिनमा मिलिहालिन्छ कि। म चाहिँ अब फेरि यताउता अब त्यो खालको छु, त्यस्तै तिमीहरू पनि छौ।
हो नि, हजुर हजुर
भगवान्ले चाहिँ एकदम श्री पशुपतिनाथ हाम्रो सुम्निमा पारुहाङले चाहिँ अझै आशीर्वाद दिउन् र धेरै धेरै राम्रो सोच विचार आओस् अझै होइन, भाग्यमानी नै छौ, अझै पनि योभन्दा राम्रो प्रगति गर्दै जानु भन्ने म शुभकामना दिन्छु।
हजुर हजुर
धन्यवाद मेरो छोरो बुहारीले आशीर्वाद है मैले आज यो ल ल एकदम हाँसी खुसी बस्नु यसरी नै।
हस् पापा, हस् पापा, लु एकदमै धेरै धेरै धन्यवाद पापा। हजुर हस् ल, हजुर
नातिनी पनि एकदम ज्ञानी छिन् अनि एकदम गफ गर्छ।
हजुर
म कस्तो लाग्छ भने यस्तो खुसी लाग्छ कि म श्री
हो नि, बाजे बोजू आए पछाडि नेपाली झन् त उठ्नु साथ ऊ बेबे मिमी खोज्न थालेको छ आजभोलि, ओछ्यानमा जान्छ
अझ मेरो नातिनी त कस्तो हुन्छ
छ कि छैन भनेर कन्फर्म गर्नलाई।
है। त्यो छ।
रुन्दैन पनि।
लु पापालाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि ल ल हुन्छ लु ल ल
लु घाँटी अलिअलि सुक्यो होला, किनभने हामीले त यसले भिजाउँदैछौँ नि त, भिजाउँदैछौँ।
ल ल ल ल ल ल
अब जाम खानुपर्छ है। हजुर ल, आजको हाम्रो सेलिब्रेसन चाहिँ दामी खाएर इन्डिङ गर्ने हाम्रो प्लान चाहना अनुसार श्री फामाले दामी यहाँ परिकार बनाएको छ।
अनि बहाना
के के बनायो त श्री फामाले भन्दा वाउ, ल पुलाउ, पोक, मोमो, हजुर
यो मोमो नि फेरि आफ्नै बनाएको हो नि, मोमो पनि आफ्नै हातको हो नि।
आफ्नै हातको होइन। ल श्री फामाले आज दामी परिकार पनि बनाएको छ। यो खाएर चाहिँ आज हाम्रो सेलिब्रेसन, आजको खुसीको दिन चाहिँ, आजको भिडियोको भ्लग चाहिँ हामी अन्त गर्छौँ। अब हामी खान्छौँ, भोक खतरा लागेको छ है। ल पापा मामालाई फोटो खिच्ने भनेर एकछिन हामीले यसो रमाइलो गरियो। तपाईँहरू पनि झुक्किनु भयो होला होइन दर्शकलाई।
एक नम्बर झुकिएको।
म त अझै झुक्किराखेको,
आमाले त अझै
छुटिसक्छ होला भनेर।
अझै जानुपर्ने होला,
आमाले त कपडा किन खोलेको फोटो खिच्नु जानुपर्ने भन्छ, हँसाए।
म त अझै जानुपर्ने रहेछ भन्नु
त्यो छ। अब चाहिँ हामी सबै कुरा सकेर खानपानतिर लागेका छौँ।
लास्टमा त नखाइ नहुने।
लास्टमा नखाइन हजुर, I'm coming. ल श्री भामाले बनाएको परिकारहरू यस्तो छ है। अब चाहिँ हामी खानातिर लाग्छौँ।
ल
ल च्याट्ट लाएर ल खानुहोस् है।
यो मोमो नि अस्ति हामीले बनाएको।
ल यस्तो छ है हाम्रो परिकार चाहिँ।
नानी त ल आफै के र नानी
हजुर उसको त्यो चिकन नगेट पर्खिँदैछ क्या। ल अब चाहिँ हामी खानपानतिर लाग्छौँ।
ल
म चाहिँ तुङमा भने पछाडि चाहिँ हुरुक्कै हुन्छु, तपाईँहरूलाई थाहा छ होला है।
ठिक छ।
के खाने?
मद्यपान चाहिँ स्वास्थ्यको लागि अलिक हानिकारक छ, साह्रै धेरै चाहिँ खान हुँदैन है। त्यो चाहिँ म कहिलेकाहीँ मामाको ल च्याट्ट ग्लेनफिडिच खाँदै हुनुहुन्छ मामाले चाहिँ।
मेरो त यस्तो पो छ त,
जिउ हिच्चा भएकोहरू निको बनाउँछ।
अघि पनि खाएको फेरि।
ल त्यो छ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मेरो लागि अनि पापा मामा छोरा बुहारी नातिनीको लागि चाहिँ, हाम्रो लागि भनौँ न, आजको भ्लग चाहिँ विशेष हो। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने कमेन्ट लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अरू भिडियोहरू पनि हामी लिएर आउनेछौँ भन्दै आजलाई बाई बाई।
बाई।